च्याउ अर्थात् एक प्रकारको ढुसी। पाल्पाको जरे पिपलमा महालक्ष्मी च्याउ उत्पादन समूहमा होमिएका किसानको मेहनत र सफलताको प्रसङ्ग जोड्छौँ। चिलाउनेको ठुटामा प्वाल पारेर राखिएको बिउ उत्पादन हुँदै 5 देखि 7 वर्षसम्म जापानी प्रजातिको सिताके च्याउ उत्पादन भएपछि किसान केशव कार्कीको समूह यसैमा भविष्य खोजिरहेको छ। 6 जनालाई रोजगारी, वार्षिक 25 लाख रुपैयाँ मुनाफा। विदेशमा लाखौंको जागिर छाडेर गाउँमा च्याउ खेतीमा होमिएका युवा पुस्ताबारे हेरौँ यो रिपोर्ट।
तानसेन नगरपालिका वडा नम्बर 8 जरे पिपलका किसान केशव कार्कीले खेतबारी र निजी जंगलमा कटुसको मुढालाई आम्दानीको बलियो स्रोत बनाएका छन्। पछिल्लो एक दशक विभिन्न किसिमका च्याउ खेतीमा सक्रिय कार्कीले जिल्लामै पहिलो पटक जापानी सिताके मिर्गेता च्याउ खेतीबाट मनज्ञ आम्दानी दिएका छन्। कार्कीले ठूला काठका रूपमा प्रयोग नहुने कटुसका काठबाट दैनिक 30 देखि 50 हजार रुपियाँको सिताके च्याउ उत्पादनमा सफलता पाएका छन्। सिताके च्याउमा 50 लाख रुपियाँ भन्दा बढी लगानी गरेर कार्कीले महालक्ष्मी च्याउ उत्पादन समूह स्थापना गरी च्याउमा आम्दानी, रोजगारी र समृद्धि खोजेका हुन्। महालक्ष्मी फर्ममा 6 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन् भने समूहले वार्षिक 25 लाख रुपियाँसम्म मुनाफा गरिरहेको छ।
कन्ने च्याउको साथमा मैले सिताके च्याउ गरेको 8 वर्ष भयो र 8 वर्ष, विगत 8 वर्षमा अहिले लगभग हामीसित 500 युवाहरू प्रत्यक्ष अप्रत्यक्ष रोजगार हुनुहुन्छ। र यो सिताके च्याउ अब नेपालको पाल्पा जिल्लाको पहिलो पनि हो।
च्याउ खेतीबाट आम्दानी हुन थालेपछि स्थानीय ओमप्रकाश श्रेष्ठ, राजु विष्ट, सुधीर रावल, केशव खत्री, कमल सुनार, धनबहादुर कार्की लगायतले महालक्ष्मी च्याउ उत्पादन समूह स्थापना गरेका हुन्। कन्ने र अन्य जातका च्याउभन्दा मेहनत कम भएकाले यही खेतीमा थप लगानी गरेको सेरेटन आबुधाबी युएई दुबईमा रेस्टुरेन्ट एन्ड बार म्यानेजरका रूपमा कार्यरत मासिक 2,30,000 रुपियाँको रोजगारी छोडेर आएको राजु विष्टको भनाइ छ।
विदेशी नै भनेको हाम्रो बाध्यता, नेपालीको बाध्यता होइन। अब त्यस्तै पढ्दा पढ्दै अब माओवादी कालमा चाहिँ हामी विदेश थियौँ होइन। आज 2003मा गएपछिमा स्ट्रगल गर्दा गर्दै 15-16 साल बित्यो विदेशमा होइन। त्यो 15-16 सालको दौरानमा चाहिँ हामीले अब म भाग्यले चाहिँ होटल इन्डस्ट्रीमा घुस्ने मौका पाएँ होइन। त्यस 15 वर्षमा काम गरिसकेपछि उहाँको टुरिज्म सेक्टर देख्दाखेरि हाम्रो देशमा आएर पनि हामीले टुरिज्ममा केही गरेर आफ्नो जीवन उपार्जन गर्न सकिन्छ र देशको लागि केही दिन सकिन्छ भन्ने सोचले त्यसमाथि पनि हाम्रो केशव कार्की भन्ने हाम्रो यहाँको एकजना युवा वैज्ञानिक पनि भन्छन् होइन, उहाँको नेतृत्वमा यहाँ सिटाके च्याउ प्लस रिलिजियस टुरिज्ममा चाहिँ उहाँले अलिकति एफोर्ट गर्नुभएको थियो होइन। त्यसलाई आएर सहयोग गरौँ, साथ उहाँको सल्लाह अनुसार साथसाथै अगाडि बढौँ भनेको भएर मैले विदेशमा जे कमाउँछु आजको 2-3 वर्षमा नेपालमा आरामले कमाउन सक्छु, प्लस अनि आफ्नो गाउँठाउँमा गाउँठाउँको विकास गर्न सकिन्छ कि भन्ने हेतुले चाहिँ म फर्केर आएँ।
सिद्धार्थ राजमार्ग छेउ जरे पिपलबाटै दैनिक 3 देखि 5 हजार रुपियाँको सिताके च्याउ बिक्री भइरहेको छ। केशव कार्कीले स्वदेशमै च्याउ बिक्री गरेर राम्रो आम्दानी गरेको थाहा पाएर विष्टलाई पनि आफ्नै गाउँठाउँमा स्वरोजगार बन्ने रहर जाग्यो र विदेशबाट फर्किएर यसैमा होमिए। 500 मुढा राखेर सुरु गरिएको च्याउ अहिले 25,500 भन्दा बढी मुढामा फैलिएको छ। दैनिक बिक्री गर्दा आम्दानी पनि देखिएकाले यसैमा रस पसेको छ किसानलाई। पैसा कमाउन अब खाडीमा होइन, स्वदेशमै सम्भावना खोज्नुपर्ने तर्क छ च्याउ किसानको।
सिताकै च्याउमा म लाग्नुको कारण भनेको यो अहिले हाम्रो जति देशमा छन्, अब विदेश गइरहेछन्, बेरोजगार भनेर मान्छेले खेती गरिरहेछैनन्, त्यो र एउटा च्याउ खाउँ, च्याउले मुटुको रोग र क्यान्सरलाई राम्रो गर्ने, यता स्वास्थ्य पनि राम्रो गर्ने, यता रोजगार पनि भएन र विदेश गएका केही हदसम्म भए पनि युवालाई रोक्न सकिने र आफू पनि स्वरोजगार भएर देशमा मैले यो देशलाई के गरिरहेछु भनी राम्रो हुन्छ भनेर यो च्याउ खेती गरेँ।
पाल्पामै पहिलो पटक सिताके च्याउ भित्र्याउने कार्की र विष्टले 25,000 मुढामा उत्पादन गरिरहेका छन्। 1 करोड रुपियाँ भन्दा बढी लगानी गरेर गाउँलाई नै सिताके च्याउको नमुना बस्ती बनाउने अभियान छ किसानहरूको। गाउँमा उत्पादन भएको च्याउ मुलुकभर पुर्याउने योजना पनि छ। च्याउ उद्यमी कार्की र विष्टले विपन्न दलित गरिब परिवारलाई रोजगारी दिएर बढ्दो बेरोजगारी दर कम गरी कृषि मार्फत समृद्धि खोजिरहेका छन्। नेपालमा कृषि बाहेक अन्य कुनै पनि क्षेत्रमा आर्थिक समृद्धि तत्काल सम्भव नभएकाले पैसा कमाउन विदेश गएका युवालाई फर्केर कृषिका विभिन्न विधामा काम गर्न सुझाव दिन्छन्।
25,000 मुढा छ समुदायभित्र यहाँ र पाल्पाभरि र जिल्लामा गर्ने भने लगभग 50,000 मुढा हामीले पुर्याइसकेका छौँ। विगत 8 वर्षदेखि मैले अहिले गुल्मी, स्याङ्जा, अहिले पनि दैलेख पनि म गएर भर्खर सिकाएर आएँ र नेपालबाट धेरै ठाउँबाट फोनहरू आउँछ जहाँ म तालिम दिन जान्छु, जहाँ कि युवाहरूले अलिअलि केही गर्छु भन्नुभएको छ। र यही क्रममा अहिले च्याउ खेती गर्दा गर्दै अहिले मैले मेरो एउटा अलग बाटो किताब पनि निकालेको छु कि च्याउ खेती बारेमा मान्छेलाई अलिकति ज्ञान होस् भनेर एउटा अलग बाटो भन्ने किताब पनि निकालेको छु। र अहिले पाल्पामा पाल्पाली रमाइलो पार्क भनेर एउटा पार्क पनि हाम्रो एउटा साथीहरू च्याउ खेती यो पार्क धार्मिक क्षेत्र भनेर एउटा राजु विष्ट, एउटा सुधीर रावल, उहाँहरू 2.5 लाखको जागिर छोडेर विदेशबाट नेपाल बनाउनु भनेर उहाँले मलाई साथ दिने र दाइ तपाईँले काम राम्रो गर्नुपर्छ, हामी पनि यो देशमा केही गर्नुपर्छ भनेर आउनुभएछ र अहिले प्रत्यक्ष उहाँहरू मसित सँगै हुनुहुन्छ।
विदेशमा गर्ने दुःख नेपालमै गर्न सके आफ्नै गाउँठाउँमा राम्रो आम्दानी हुने कामदारको पनि बुझाइ छ।
जति रिस्क हुन्छ त्यति अपर्च्युनिटी हुन्छ भन्ने एउटा मान्यता छ, त्यो एकदम नेपालमा लागु हुन्छ। जस्तो सबैभन्दा पहिलो कुरो तपाईँले जुन लगानी गर्नुहुन्छ नि, विदेशमा जति लगानी गर्नुपर्छ त्यति लगानी यहाँ गर्नु पर्दैन तपाईँलाई होइन। पहिलो कुरा त्यो हुन्छ होइन। दोस्रो कुरा आफ्नो देशमा सबै कुरा आफूले जानिएको हुन्छ। प्लस टुरिज्म चाहिँ अब नेपालको बढ्दो छ। पहिलाभन्दा यो वर्ष दिनमा 50वटा इन्डियन गाडीको चाहिँ रुटमा, यो रुटमा 50वटा इन्डियन गाडी बढी चल्छ होइन। त्यस्तै अब लुम्बिनीमा एयरपोर्ट बन्दैछ भनेपछि यो रुटमा त डेभलपमेन्ट अब हामीले जति बनाउन सक्छौँ, घुम्ने ठाउँहरू एकदमै कम छ। स्पेसल्ली बुटोल र पाल्पाको बिचमा घुम्ने ठाउँहरू एकदम कम छ। अब जस्तो बुटोल अब राजधानी बन्दैछ, 6 दिन काम गरेर स्ट्रेस भएको मान्छेलाई गएर एकदम राम्रो ठाउँमा गएर खाने बस्ने ठाउँ छैन होइन।
एक एक मिटर लम्बाइका काठलाई 48 घण्टासम्म पानीमा भिजाएर 1.5 इन्चको प्वाल पारेर च्याउको बिउ छरिन्छ। 24 घण्टा पानीले भिजाउनु पर्छ। सिताकीको बिउ राखेको 9 महिनाभित्र उत्पादन दिन थाल्छ। 5 देखि 7 वर्षसम्म उत्पादन दिन्छ। पहिलो चरणमा झन्झटिलो भए पनि दीर्घकालीन रूपमा यो भरपर्दो उद्यम हो। एकपटक लगाएपछि धेरै वर्ष यसैबाट उत्पादन लिन पाइने भएकाले फाइदा राम्रै छ। यो च्याउ बजारमा प्रति केजी 600 रुपियाँमा बिक्री भइरहेको छ। 100% अर्गानिक च्याउ उत्पादन गर्दै आएको महालक्ष्मी च्याउ उत्पादक समूहले बजारको कुनै समस्या नभएकाले च्याउमा लगानी बढाएर उपभोक्ताको माग पूरा गर्ने लक्ष्य लिएको छ।
सुरुमा च्याउ बेच्न समस्या पनि आयो। सुरुमा मैले च्याउ खेती गर्दा वालिङमा गएको थिएँ, च्याउ बेच्न जाँदाखेरि उहाँले के भन्नु, पाल्पा जिल्लाको मान्छे च्याउ खाएर मर्छन्, पाल्पाको च्याउ खानु भन्दाखेरि मलाई के भयो भन्दाखेरि बल्ल मार्केटिङको कमी रहेछ भनेर मैले विज्ञापनहरू मिडियामा यताउता गर्दाखेरि नेपाल सरकारले सम्बोधन गर्नुभयो। एउटा कार्यक्रम पऱ्यो 2072 सालमा च्याउ गाउँ भनेर। अहिले यो हाम्रो गाउँलाई नामै च्याउ गाउँ भनेर जिल्ला कृषि विकास कार्यालयले अहिले यो ठाउँलाई च्याउ गाउँ भनेर नाम घोषणा गर्नुभएको छ। र अहिले यहाँका स्थानीयहरू सबैलाई च्याउबाट केही गर्ने हो कि भनेरहरू जागिरहनु भएको छ। र एउटा कुरा यही खुसी लाग्छ कि जब मान्छेले मान्छेको सिको गर्न लागेपछि त्यो काम सफलतामा पुग्छ भन्ने सुनेको थिएँ र अहिले अलिकति मान्छेहरूले सिको गर्दै हुनुहुन्छ।
च्याउ भदौदेखि चैतसम्म अत्याधिक उत्पादन हुन्छ। अन्य समयमा पनि सामान्य रूपमा उत्पादन दिने भएकाले च्याउ खेतीमा घाटा छैन र बजारको पनि समस्या छैन। 2027 सालमा जन्मिएका केशव कार्कीले पाल्पामै राष्ट्रपति पुरस्कार, क्षेत्रीय राष्ट्रपति पुरस्कार पाएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयले उत्कृष्ट ड्राइभरका रूपमा 2064मै सम्मान पाएका कार्कीले 2041मा बुटोलबाट बेलुन खरिद गरी पाल्पामा ल्याएर बेच्न सुरु गरेका थिए। 2058देखि ट्याङ्करमा पानी बेच्ने व्यवसाय गरेका कार्कीको अहिले पनि यो व्यवसाय चलिरहेको छ। 2065मा सजीवनको फलबाट तेल निकालेर गाडी चलाएका कार्कीलाई पाल्पामा च्याउ केशव, युवा वैज्ञानिक, सजिन केशव, पानी केशव भनेर पनि चिनिन्छ। अर्थात् कार्कीको उपनाममा उनले गरेको उद्यम जोडिएको छ। जे काम गरे समाजले त्यही नाम दिँदा कार्कीलाई हौसला नै भएको छ र च्याउ खेती मार्फत देशभर च्याउ पुर्याउने अभियानमा सक्रिय देखिन्छन्। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
हो, च्याउ खेतीबाट पनि मनज्ञ आम्दानी अनि समृद्धि सम्भावना छ भने तपाईले पनि आफ्नो भूगोलमा माटो सुहाउँदो उद्यम किन नगर्ने?
नेपालका विभिन्न भूगोलको हावापानी अनुसार विभिन्न उद्यम गर्न सकिन्छ। अझ कृषिका विभिन्न विधामा तपाईले थोरै लगानी र मेहनत गर्नुभयो भने माटोले तपाईलाई धोका दिने छैन, बरु तपाईको फरक परिचय बनाइदिनेछ। पाल्पाका च्याउ किसान केशव कार्की र उनको समूहको सफलताले यही सन्देश दिन्छ कि गरौँ उद्यम आफ्नै भूगोलमा, बनौँ स्वरोजगार र सिर्जना गरौँ रोजगारी पनि।